गगन कुमार थापाले पार्टी लुटेको भन्ने कुरा पनि थाहा छ। गगनजीको योगदान पार्टीमा के छ र? उहाँले भाषण गर्नु जाने थियो। अब पहिला तपाईँहरू जस्तो अनलाइनतिर खबर सबरमा चाहिँ कामसाम गर्नुहुन्थ्यो। नेपाली काङ्ग्रेस पार्टी फुटेको होइन, लुटेको हो। यो लुटेर लगेको हो। यो लुटमा लाँदाखेरि देशमा अहिले ठुलो क्षति नेपाली काङ्ग्रेसले भोग्नु परेको छ। पार्टी त अब फुटेको भन्ने कुरा लगभग पार्टी अब फुटेर होइन, होइन लुटेर लगेको पार्टी हो।
पार्टी।
तर हामीहरूले दुःख गरेर त्यत्रो भवन बनाइदिएको छु। अब शशाङ्क कोइराला बिपीको छोरालाई टिकट नदिने, यत्रो ऐतिहासिक बनाएको पार्टीको छोरालाई टिकट नदिने, अब यो गगनहरू पनि यस्तै यस्तै गर्दाखेरि यी हावाहावामै यो पार्टी चाहिँ जिरो हुने सब अवस्थामा छ। किन 3 महिना लागि लुटेर लानुभयो? म गगनको मान्छे हो।
हजुर दाइ नमस्ते।
नमस्ते।
अब खास गरी आज हामी नेपाली कांग्रेसभित्रको ध्रुवीकरण, युवा समूहहरूको एउटा कुरा अथवा ज्येष्ठ समूह एउटा कुरा, खास गरी अझ दाई काङ्ग्रेस भनेर पनि भनिन्छ, त्यसरी पनि अहिले प्रचार प्रसार गर्ने गरिएको छ।
हजुर,
यो कांग्रेसभित्रको ध्रुवीकरण र पार्टीको महाधिवेशनदेखि पछाडि निर्वाचनसम्म आउँदाखेरिका गतिविधिमा रहेर कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता पूर्णबहादुर तामाङ कान्छाराम हामीसँग हुनुहुन्छ। स्वागत छ फेरि।
ल धन्यवाद। जय नेपाल, नमस्कार।
यो कांग्रेसभित्रको किचलो रोइलो यो के हो खास दाइ?
यो कांग्रेसभित्र रोएलो किचल त टाइम टाइममा भइरहन्छ। जस्तै अब सुशील कोइराला लगायत टिममा पनि अब चाहिँ गिरिजाप्रसाद कोइराला टिम पनि शेरबहादुर देउवाले पार्टी फुटाएर लगेकै हो। त्यो पार्टी फुटाएर लाँदाखेरि इमान्दारसँग पार्टी फुटाएर गएको उहाँहरू आफ्नो भनौँ न सबै व्यवहारहरू मिलाएर पार्टी फुटेको। तर अहिले चाहिँ यो पार्टी नेपाली काङ्ग्रेस पार्टी फुटेको होइन, लुटेको हो। यो लुटेर लगेको हो। यो लुटमा लाँदाखेरि देशमा अहिले ठुलो क्षति नेपाली काङ्ग्रेसले भोग्नु परेको छ। यो भोगेको कामहरू कुराहरू धेरै जनताहरूले अब थाहा पाइसकेका छ। गगन कुमार थापाले पार्टी लुटेको भन्ने कुरा पनि थाहा छ। अब ती यहाँहरूले नै सुन्नुभयो होला, यहाँहरूले बुझ्नुभयो होला। म पार्टी फुट्ने हो भने म त्यहाँबाट हलबाट चाहिँ निक्लेर हिँड्छु भन्ने विश्वप्रकाश ठुलो मान्छे हाम्रो चाहिँ अब चाहिँ उपसभापति होइन, म खान्छु है त्यहाँ गएर, म चाहिँ उपसभापति खान्छु, म सहीसम्म सभापति खान्छु भनिदियो भएदेखि त बरु एउटा कोही जनताले पत्याउने कुराहरू हुन्थ्यो।
उपसभापति
पार्टी फुट्ने हो भने म त्यहाँबाट भाग्छु भन्नु मान्छे उहाँहरू तपाईँले सुन्नु भएन। बरु दुईजना मान्छे इमान्दार रहेछ,
को को रहेछन् ती?
सुनिल शर्मा र चन्द्र भण्डारी। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, हामी पार्टी फुट्ने भने हामी त्यहाँ चाहिँ हुँदैन भने कमसेकम उहाँहरू पार्टी फुट्ने बेलामा त जानु भएन, फुटाउने बेलामा त उहाँहरूले पनि पाउँथ्यो होला नि। चन्द्र भण्डारी जतिको मानिसले, सुनिल शर्मा जतिको मानिसले त सही पदाधिकारी पाउँथ्यो होला नै नि।
जस्तो यो कुरा अनुसार त अब
केन्द्रीय सदस्य त अब अहिले चन्द्र भण्डारीले लियो जस्तो बुझिएको छु। त्यो हिसाबले उहाँहरूले इमान्दार काम गर्नुभयो। पार्टी फुट्यो भने हामी त्यहाँ बस्दैनौँ भनेको थियो। चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा बाहिर आउट हुनुभयो।
पार्टी फुटेकै हो, फुटिसकेका हो कि के हो कङ्ग्रेस पार्टी?
होइन, यो पार्टी त अब फुटेको भन्ने कुरा लगभग पार्टी अब फुटेर होइन, होइन लुटेर लगेको पार्टी हो। हामी अब लुटेर लग्यौँ, उहाँहरू मिल्नु आउनुहुन्छ, हाम्रो टिमहरू मिल्न तयारी छ। तर अब लुटेर लगेकोले मिल्नु आउँदैन भनेर हामीहरू उहाँहरूसँग बसेर काम गर्नु सकिँदैन नेपाली काङ्ग्रेसभित्र।
तपाईँका कोही नेता, तपाईँको टिमका नेताले सानेपामा अहिलेसम्म अनुहार देखाउनु भएको छैन है?
हजुर, होइन, अनुहार देखाउने कुरा पनि हुँदैन। किन देखाउनु पऱ्यो त्यहाँनिर? कति चल्छ र, कति चल्छ र त्यो? हामी त्यहाँ हामीहरू हाम्रो नेताहरू हाम्रो टिमहरू गएन भने कति दिन चल्ने हो र? यो चल्दैन जस्तो लाग्छ। चल्ला, अब के छ र, हामीहरूले दुःख गरेर त्यत्रो भवन बनाइदिएको छु, हामीले चाहिँ सबै लागेर हाम्रो
उहाँहरूको योगदान केही छैन?
गगनजीको योगदान पार्टीमा के छ र? उहाँले भाषण गर्नु जाने थियो। अब पहिला तपाईँहरू जस्तो अनलाइनतिर खबर सबरमा चाहिँ कामसाम गर्नुहुन्थ्यो, अलिअलि भाषण गर्नु सिकेको थियो। 64मा अलिकति यो 62 63तिर अलिकति अब चाहिँ अब खाजाङ खुजुङ उहाँले अलि बोल्नु सोल्नु जान्ने भयो, अब अनलाइन टिभी सिभी अब सबै चलाउनु जान्ने भयो। अब त्यसपछि 64को बेलामा मान्य अब बनाइदिनु भयो। गिरिजाप्रसाद कोइरालाले हुँदैन भन्नुभएको थियो मलाई मान्य बनाउनलाई, र कृष्ण सिटौलीले होइन यतिको मान्छेलाई यहाँ चाहिँ काठमाडौँ भ्यालीमा हामीलाई युवामा क्याम्पसतिर विद्यार्थीहरू खोज्छन् टाकटुक, हामीलाई आन्दोलन सान्दोलन गर्नु सजिलो हुन्छ भनेर उहाँलाई बनाइदिएको। दोस्रो 70मा 64मा मान्य बन्नुभयो समानुपातिकमा। 70मा उहाँले त्यो अब चाहिँ 4 नम्बर क्षेत्रबाट टाङलाङ टुङलुङ सबै त्यो चाहिँ एउटा सुभद्रा कि सुपत्र के घिमिरे भन्ने हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो, रामेछापको भन्ने सुनेको छु, म चिनजान छैन।
र उहाँ 64मा जितेको मान्छेले त्यो क्षेत्रीय सभापति लगायत त्यो टिकट उहाँले लगेर चाहिँ टाकटुक मिलाएर चाहिँ उहाँ चाहिँ 70मा चुनाव जित्नुभयो। 70मा चुनाव जितेपछि तपाईँको चाहिँ स्वास्थ्य मन्त्री कसको कोटामा भएको थियो? कृष्ण सिटौलाले बनाइदिया। अब बिचरा अस्ति कृष्ण सिटौला जस्तो मानिसलाई पनि उहाँले अब चाहिँ राष्ट्रिय सभाको दलबाट पनि पाखा लगाइदिनु पछि अब यस्तो तरिकाले ऊ पाखा लाउँदै जाने, हामी उसको पछाडि के हिँड्दै जानुपर्छ भने के उसको ऋण खाएको छ र हामीले यहाँनिर?
पाखा लगाइदिनु भयो।
के पार्टी उसको उसले मात्रै बनायो र?
अलि यस्तो यस्तो भन्दा रहेछन् के
पार्टी हामीले बनाएको, यो पार्टी हामीले बनाएको। मेरो त जिल्लामा मेरो चाहिँ तपाईँको चाहिँ मैले त करिब लगभग 35 लाख जति मेरो आफ्नो व्यक्तिगत लगानी गरेर मैले जिल्लामा पार्टी सभापति पार्टी कार्यालय मैले जिल्लामा मेरो जिल्लामा बनाइदिएको छु। गगनले कहाँ हालेछ? कुन चाहिँ पार्टी कार्यालय बनाउनुलाई एक लाख पैसा हाले देखाउ त गगनले। हाम्रो त आर्थिकको चाहिँ ठुलो हामीले चाहिँ लगानी गरेछ पार्टीको लागि।
तपाईँलाई त जिल्ला सभापतिबाटै हटाइदिए, चित्त दुखेको छैन?
होइन, मलाई किन चित्त दुख्नु पर्यो? मैले त्यो उसको उसँग मेरो यतिखेर त उसले मलाई हटाइनै सक्थ्यो, त्यतिखेर सजिलो भयो मलाई। किनभने अहिले म त उसले अस्ति नहटाएको भए पनि म उसलाई मैले के छ भन्नु चाहिँ मैले धेरै अनलाइन टेलिभिजनहरू कुरा गरिसक्यो। मैले मेरो सिफारिसमा, म जिल्ला सभापतिको सिफारिसमा गगन कुमार थापाले हामीलाई समानुपातिकमा को जाने, प्रतिनिधि सभामा को जाने, राष्ट्रिय सभामा को जाने भनेर नाम पठाइदिनुहोस् भनेर उहाँले भन्ने। हामीले नाम पठायो हो त्यो अहिले टिकट पाउने मान्छे राष्ट्रिय सभामा, र अहिले आएर उहाँले चाहिँ हाम्रो प्रतिनिधि सभाको चाहिँ सिफारिसमा टिकट नदिएपछि अब मैले सार्वजनिक ठाउँमा चाहिँ तपाईँको चाहिँ म आजबाट कार्यभाग फलानालाई दिएको छु है, मैले सार्वजनिक ठाउँमा कार्यभाग दिएको चाहिँ आमसभामा मैले कार्यभाग दिएको 6 गते माघ 6 गते दिनु भनेपछि गगन कुमारले कुरा बुझ्नु पर्थ्यो कि अब योबाट चाहिँ मेरो चाहिँ अब चाहिँ रामेछाप मैले टिकट दिएकोमा जित्दैन भन्ने कुरो त उसले बुझ्नु पर्थ्यो नि त, किन बुझेन? मेरो त तपाईँको म त 74को चुनावमा पनि गठबन्धन हुँदाखेरि मेरो 36 35,771 मत ल्याएको। अब 79मा त गठबन्धन थियो, मैले 47,100 मत ल्याएर जितेको।
सबभन्दा धेरै ल्याउनु भयो।
तर अहिले जब गगन कुमार थापाले राष्ट्रिय सभाको नाम पठाएको मान्छेले प्रतिनिधि सभाको टिकट पठाएर गर्दाखेरि अहिले 16,000 भोट किन आयो त? त्यो भोट खै त मेरो 20,000 भोट खै त? 36,000मा मेरो चाहिँ उसले अस्ति 16,000 ल्याएपछि 36मा 20 त मेरो त तपाईँको चाहिँ 19,000 चान्चुन भोट खै त मेरो।
तपाईँहरूले सहयोग गर्नु भएन निर्वाचनमा भोट हाल्न भन्ने कुरा छ क्या उहाँहरूको।
किन नगर्ने सहयोग, किन नगर्ने? सुन्नु न, मान्छे के हुन्छ भने मान्छेको अब सहयोग नगर्ने मान्छे हेरेर व्यक्तिगत हेरेर काम गर्ने हो। जब त्यो रामचन्द्र खड्का भन्ने मान्छे कहिले भोट नहाले काङ्ग्रेसलाई, भोटै नहाल्ने मान्छे होइन।
यो पटक तपाईँले पनि हालिदिनु भएन,
मैले हालेको छु भोट, हालेको छु, हाल्दै भनेको छु मैले त। तपाईँले जहाँ जुन कसम खानु नि, म चाहिँ धार्मिक मान्छे हो, म जुन कसम खान सक्छु भोट मागिदिएँ हो। अब मैले भोट हालिदिएँ, अब पत्याएन त के गर्ने?
तर मनदेखि माग्नु भएन।
अब चाहिँ नपत्याएपछि मान्छेले पत्याउने मान्छेले दिनु पर्यो। अब मलाई तपाईँको चाहिँ मलाई पत्याएको छ भनेर जनताले अनि म हो भनेर मैले के त्यो उसलाई फोटोकपी लगाएर बनाएर उसलाई भोट हालिदियो भने होइन नि त। जनताले अहिले सबभन्दा चलाक त को छ भन्दा जनता छ। अब एमालेमा रिस उठेको जनता पनि घन्टीमा भोट, एमालेमा रिस उठेको मान्छे पनि घन्टीमा भोट, माओवादी पनि कसलाई रिस उठे जति घन्टीमा भोट, काङ्ग्रेसले कसलाई भोट हाल्यो, काङ्ग्रेसले मान्छेले कसलाई हाल्यो घन्टीलाई भोट हाल्यो। तर के नि त्यो कस्तो हुन्छ भने तपाईँ उम्मेदवारमा तपाईँ राजनीति तपाईँ त्यति बुझ्नु भएन, जनताले राजनीति मान्छे हेर्ने हो कि यसलाई भोट हाल्यो भने भोलि विकास ल्याउला कि, परेको बेलामा केही बोल्ला कि, केही काम हुन्छ कि भन्ने कुरामा जनताले त्यसरी छान्ने हो। खै मैले त भक्का भट्टी त्यहाँ त काम त मेरो जिल्लामा त मैले धेरै कामहरू गरेँ जस्तो लाग्छ, यहाँले सुन्नुभयो होला।
तपाईँले काम गरे पनि भोट त उहाँलाई त आउनु पर्थ्यो नि।
आउँदैन, त्यसरी आउँदैन भोट, जनताले त्यसरी दिँदैन। किन दिँदैन भन्दा मलाई त्यो जनताले मलाई भोट दिए जति उसलाई दियो भए त जित्नु पर्ने, उसले 36,000 भोट ल्याउनु पर्ने, उसले खै त भोट ल्याएको जब 16,000 भोट। अझ त्यसलाई पनि तपाईँलाई एउटा कुरा क्लियर मैले एउटा भनिदिने हो भने तपाईँको अझ मैले इमान्दार हालिदिनुहोस् म छु साथीहरू भनेर नभनिदियो भए उसको भोट अझ 3,000 माइनस हुन्थ्यो होला, चौथो हुन्थ्यो। अहिले तेस्रो भयो, अब चौथो हुन्छ होला। एउटा कुरा के हो भने जे काममा पनि अर्काको पछि लागेर कहिले पनि काम बन्दैन। तपाईँ पनि अर्काको पछि लाग्यो भने तपाईँले मलाई आज इन्टरभ्यू लिन सक्नुहुन्न थियो होला, तपाईँले अर्काको पछि लागेर इन्टरभ्यू लिन सक्नुहुन्न थियो, तर आफू अगाडि बढ्ने हो कि। त्यो मैले भन्नु खोजेको कुरा के नि, म जिल्ला सभापति भयो 5 वर्ष 4 वर्ष अगाडि, मलाई जिल्ला सभापतिको मान्छे अर्को म उठ्छु भनेर त आफ्नो काङ्ग्रेसको कार्यक्रम बनाएर हिँड्नु पऱ्यो, विकास लानु पऱ्यो, त्यो म सभापति जिल्लाको भन्ने कुरा त जनतासँग घुम्नु पऱ्यो नि त, अन्त पो दिन्छ।
तपाईँ
अर्को कुरा सुन्नु न, जस्तै मैले 79मा मान्ने मैले जितेँ, ऊ 80बाटै हिँड्नु पर्थ्यो नि त टिकट चुनाव लड्ने मान्छे त 80बाट ल है अब मेरो पालो हो साथीहरू, विकास म ल्याउँछु, यो ठाउँमा जान्छु, यो घुम्छु भन्यो भने जनताले न हो ए अब कान्छारामले केही गरेन कि, अब यो नयाँलाई पनि गर्छ कि भनेर चाहिँ जनताले पत्याउने हो। अब त्यो भोट के काङ्ग्रेसको मेरो 36,000 भोट थन्क्याएर बक्सामा राखेर ल्याएर खन्ने भोट त होइन नि त, होइन? त्यो भोटको चुनावी टाइम भने चाहिँ जसले काम राम्रो गर्छ, परेको बेलामा चाहिँ पुग्छ, त्यो यसको चाहिँ घर घरमा पुग्छ, विकासको काममा लडाइँ गर्छ। तपाईँले सुन्नुभयो होला नि त एकचोटि यो चाहिँ योभन्दा 2 वर्ष 1.5 वर्ष अगाडि, अब साउनमा असोजमा 2 वर्ष हुन्छ, त्यो रामेछापको पुल लगेको थिएन, मैले बनाएँ त पुल त्यहाँनिर। सडक विभागको भौतिक मन्त्रालयले सामान दियो, मैले रातारात त्यही रातारात मैले चाहिँ आफैले चाहिँ गाडीहरू खोजेर सारा चिज मैले चाहिँ ऊर्जा मन्त्रालयबाट चाहिँ त्यो ठुल्ठुलो गाडीहरू खोजेर लगेर मैले चाहिँ तपाईँको आफैले त्यहाँ आफै बसेर र नेपाली सेनाले चाहिँ आएर उहाँहरूले ठुलो सहयोग गरेर हामीले पुल त तपाईँको त 22 दिनमा त हामीले पुल त तार्यो त त्यहाँनिर।
त्यो बेला तपाईँ मन्त्री पनि हुनुहुन्थ्यो नि।
त्यो बेलामा पत्याउने हो। चुनावमा भनेपछि काङ्ग्रेसको टिकट रुख चिन्ह तारा देखिन्छ दिन्छ भोट, कसरी कसले दिन्छ भोट? दिँदैन। जनता धेरै चलाक भइसकेको छ अहिले।
यो पटक कङ्ग्रेससँग रुष्ट भयो हुन् कि कङ्ग्रेसको नेतृत्वसँग रुष्ट भयो त्यो जनता?
होइन, काङ्ग्रेससँग भन्दाखेरि गगनले जति जति अहिले जुन यो लुटेर लग्यो, लुटेर लगेको यो संस्थालाई, त्यो लुटेर लगेपछि जनताहरू भोट हाल्ने कार्यकर्ताहरू अब छिल्लाबिल्ला भएको छ।
त्यसो भए
हामी करिब करिब 25 जना जतिलाई जित्ने सिटहरू टिकट दिएको छैन। जस्तै तपाईँलाई कुरा गर्ने, तपाईँ सुदूरपश्चिमको मान्छे, कर्णालीको मान्छे, त्यहाँनिर चाहिँ दार्चुलामा बडुले दिएको भए जित्थ्यो, बैतडी जित्थ्यो, डडेलधुरा जित्थ्यो।
कर्णाली
तपाईँ त्यहाँ पूर्णमार खड्काले त अब चाहिँ त्यहाँ भाइलाई भाइ उठ्यो, भाइले जित्यो। अब त्यो भन्दाखेरि पूर्णमारै खड्का भयो, अर्को ठाउँले नै अलिकति चाहिँ ओहो पूर्णमार खड्का उठेपछि त ल है भनेर चाहिँ अरू होइन अर्को क्षेत्र हार्नु पऱ्यो।
अर्को क्षेत्र त हार्नु पऱ्यो नि त फेरि
अब त्यो कर्णालीमा पनि त्यति राम्रो त भनौँ न सिट जित्नु सकेन, दुईवटा कि तिनवटा सिट त जितिन्छ जम्मा कर्णालीमा पनि,
होइन? कर्णालीमा त अहिले अन्तभन्दा राम्रो आयो नि, जाजरकोट अनि सुर्खेत, दैलेख,
अन्तभन्दा राम्रो जस्तो छ। होइन ठिक छ, सुर्खेत त्यसपछि गएर माथि हुम्ला पनि जितेको छ नि, हुम्ला पनि जितेको छ, मुगु पनि जितेको छ, हुम्ला पनि।
हुम्ला, मुगु,
त्यो मेरो भनाइ के भने त्यसरी एउटाको भरमा पर्दाखेरि अर्को साथीले साथ दियो भने अनि जित्नु सजिलो हुन्छ। जस्तै अब म त्यहाँबाट कुरा आउँदैछु, त्यसपछि आएर तपाईँको भनौँ न अब त्यहाँबाट आएर चाहिँ रमेश लेखाकलाई टिकट दिएन, वीरबहादुर बलारलाई टिकट दिएन, शशाङ्क कोइरालालाई टिकट दिएन, तपाईँको चाहिँ राजु थापालाई टिकट दिएन, तपाईँको आएर चाहिँ तपाईँको धादिङमा चाहिँ तपाईँको चाहिँ दिलमानलाई दिएको भए चुनाव जित्थ्यो होला, अथवा रामनाथलाई दिएको भए जित्थ्यो होला। काठमाडौँमा तपाईँको हामीले चाहिँ काठमाडौँमा 5वटा सिट जितेको 79मा, तपाईँ 3मा चाहिँ सन्तोष चालिसेलाई टिकट दिएन। अब तपाईँको 5मा अब चाहिँ प्रदीप आफै उठेको थियो, हावा खाइहाल्यो।
एकमा प्रकाशमान सिंहले पाउनु भएन
एकमान प्रकाशमान सिंहलाई एउटा कुरा, प्रकाशमान सिंह जस्तो मानिसलाई, शशाङ्क कोइराला जस्तो मानिसलाई, ल मलाई त एउटा कुरा रिस उठ्यो होला, नदियो होला, ठिक छ, मैले भनेको थिएँ म शेरबहादुरको साइन बिना कसैसँग चुनाव लड्दिनँ भनेर मैले त बोलेको कुरा हो, मैले इमान्दार बोलेँ, अरू बोल्नु डरायो।
भन्नुभएको थियो।
म त अहिले पनि बोलेर, अहिले पनि गगनसँगको लडाइँ विरोध नै मैले गरिरहेको छु, सिस्टमको मैले व्यक्तिगत विरोध होइन, पार्टीको विरोध, पार्टी यसरी चल्दैन, यत्रो बिपी कोइरालाले गरेको पार्टी भन्ने कुरा। अब शशाङ्क कोइराला बिपीको छोरालाई टिकट नदिने, यत्रो ऐतिहासिक बनाएको पार्टीको छोरालाई टिकट नदिने। अब गणेशमान प्रधानमन्त्री चाहिँ 48 सालमा प्रधानमन्त्री चाहिँ 46 सालमा प्रधानमन्त्री खा पाउने मान्छेलाई चाहिँ छोरालाई टिकट नदिने। ल मलाई त दिएन, ल ठिक छ, उसले व्यक्तिगत टिकट दिएन। ल त्यसपछि आएर तपाईँको चाहिँ ललितपुरमै तपाईँको चाहिँ मदन बहादुर अमात्यले दिएको भए चाहिँ जित्थ्यो भने लाइनमा आउँथ्यो होला। अब तपाईँ काठमाडौँमा हेर्नु न, प्रदेशमा हारेको त्यो के त 9 नम्बरमा के वास्तव होला,
नानु माया वास्तोला, नानु वास्तोला।
नानु माया वास्तव होला। अब आएर त्यो चाहिँ के अरे तै त्यो 5मा त एउटा जिल्ला सभापति हो, सौज बानेल त ठिकै छ। अर्को आएर तपाईँ के प्रमुख हरि गुरागाई, यस्ता तपाईँको काठमाडौँमा आएर यत्रो जनजाति 85% जनजाति भएको क्षेत्रमा अरू टिकटले चुनाव जित्छ?
त्यसै गएर सुन्नुहोस्, भक्तपुरमा गएर एउटा कुरा एकछिन लागि, भक्तपुरमा गएर चाहिँ दुर्लभलाई पनि दिएको भए हुन्थ्यो, गणेश लामालाई दिएको भए पनि हुन्थ्यो, काभ्रेमा गएर मोहन बस्नेतलाई दिएको भए दुईटी सिट जित्ने सम्भावना थियो। सिन्धुलीमा गएर श्याम घिमिरे थियो, रामेछापमा लगभग अब मैले पनि म त लगभग के अहिले चुनाव गरेर म 10 दिनमा चुनाव जितेर आइदिन्छु रामेछापबाट।
त्यस्तो ठोकुवा दाबी तपाईँ गर्नुहुन्छ
के मेरो के छ, मेरो सुन्नु न, अस्तिको मेरो भोटको हिसाब हेरेँ नि मैले अस्ति भोट एका एक पोइन्टमा चाहिँ बुधै पछिको भोटहरू गनेर गएको थिएँ मैले। त्यो हिसाबले भने कुलमानजीलाई भोट गयो 7,000 चाहन्छु 6,000 चाहन्छु नि हाम्रो भोट छ त्यहाँनिर भोटको हिसाबमा हेर्दाखेरि। अब तपाईँको चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टीको चाहिँ त्यहाँ गयो तपाईँको चाहिँ 2,000 1,500 भोट त्यहाँ पनि गएको देखियो, घन्टीमा गएको देखियो भोट त्यहाँनिर। हामीलाई मलाई त थाहा छ नि त्यहाँको।
घन्टीमा त टन्नै।
मेरो 64 वडा, 64 वडा, 6वटा गाउँपालिका, 2टा नगरपालिका। अब मलाई त को कहाँ भोट कस्तो छ भन्ने कुरो त म त मेरो त 67 सालबाट त कन्टिन्युस मैले रामेछापको चाहिँ भोट फलाना घर कतापट्टि भन्नुहोस् न, म त्यतैपट्टि भनिदिन्छु। त्यो हिसाबले जनतालाई घर घरमा जानु, विकास लानु, बिरामी भयो बेला हेर्नु पार्टीले गरिदिनुपर्छ, पार्टीको नेताहरूले गएर गरिदिनुपर्छ। अब एकैचोटि टिकट मात्र लगेर जाँदाखेरि गाह्रो हुन्छ।
अब जस्तो उहाँ सभापति आफैले सर्लाही 4मा चुनाव हार्नु पर्यो, कसरी के भन्नुहुन्छ?
उहाँ हार्नु परेको उहाँले भोक
तपाईँलाई आनन्द लाग्यो होला है, छमछम यसो ताली पिट्नु भयो होला कि के हो?
होइन, अब हार्न नहुनु पर्ने मान्छे हो। अब हार्यो, अब त्यहाँ गएर उसको बुद्धि बिना दुःख पाउँछ भन्छ नि, ऊ त्यहाँ जाने नै होइन नि, कसले दिन्छ त्यहाँनिर? उसलाई हामी यही चारैबाट चुनाव जिताइदिन्थ्यो। के कुरो गर्नुभयो? चारमा हामीसँग भोट छैन र मान्छे छैन, म 4 नम्बर क्षेत्रको मान्छे हो यहाँनिर।
सचिनले हार्नु पर्यो त 4मा फेरि।
ए सचिन कसले चिनेछ? सचिनले के त्यो कम्प्युटर चलाएको भरमा तपाईँ यहाँ अनलाइन चलाएको भने तपाईँले भोलि सूर्यखान टिकट दियो तपाईँले जित्नुहुन्छ। यहाँ चाहिँ यो टेलिभिजन चलायो, यहाँ यो चाहिँ तपाईँ खबर गरे जस्तो अनलाइन गरे जस्तो जित्छ? सचिन भन्ने मान्छे त्यो उसमा त्यो कम्प्युटर चलाउने मान्छे होइन गगनको अफिसको, कहाँ कसले पत्याउँछ? राजनीति गर्दा तिनवटा चिज हुनुपर्छ। एउटा चुनावको टाइममा चाहिँ ल जे जे चिज पनि ल चुनावको टाइममा ल कहाँ के गर्नुपर्ने, विकास गर्नुपर्ने हो कि कहाँ गर्नुपर्ने त्यो चाहियो। अर्को कुरो लाइज, जोसँग पनि लाइज, दम हुनु पर्यो। तेस्रो कुरा अलिअलि तपाईँको सबै कार्यकर्तालाई मोबिलाइजेसन गर्ने तरिका हुनु पर्यो।
जस्तो उहाँहरूले के भन्नुभएको छ भने अब नेपाली कङ्ग्रेस देउवा लाइनमा होइन युवा लाइनमा अगाडि बढ्नुपर्छ भन्नुभएको छ।
होइन सुन्नु न, युवा लाइनमा बढ्ने गरेर गरे भए त आजभोलि त गगन थापा त भोट हालेर चाहिँ प्रत्यक्ष भोट हालेर चाहिँ तपाईँको चाहिँ महासमिति र महाधिवेशनहरूले भोट हालेर अझ आजभोलि त ऊ त एकदम यो देशको चाहिँ युवा मध्येमा चाहिँ तपाईँको चाहिँ सभापति हुन्थ्यो नि। किन 3 महिना लागि लुटेर लानुभयो? म गगनको मान्छे हो, म गगनलाई प्रधानमन्त्री होस् नि
विशेष महाधिवेशनमा गर्न पाउने भन्ने नेपाली कङ्ग्रेसको विधानमा त छ त,
होइन। विधानमा सुन्नु, विशेष गर्नु पाउने भन्ने छ कि एउटा सभापतिलाई मात्रै गर्नु पाउने भन्ने छ, अरू पाउँदैन। एउटा सभापतिलाई मात्रै हटाउनु पाउने छ विशेष महाधिवेशन।
तर त्यही कुरा अदालतले फेरि सदर गरिदियो।
अब सुन्नुहोस् न, अहिलेको समयमा अनि यो चाहिँ 23 जना मान्छे मऱ्यो भदौ 23 गते, अरू त अब कता कता मऱ्यो, त्यो गोली लाएर जम्मा 23 जना मरे, विद्यार्थी भाइ बहिनी जेन्जीहरू मऱ्यो होइन र। अब भोलि अब यत्रो गगनको चाहिँ अब चाहिँ भनौँ न, अब चाहिँ अब जेन्जीहरूले पाएको छ पार्टीको चाहिँ भनेपछि त अब पार्टीको सभापति जेन्जीहरूबाट भनौँ न, अहिले हाम्रो हिसाबमा त ऊ त जेन्जी नै हामीमा 10 वर्ष भाइ हो। अब पागल ए ठिक छ छोडिदिनुहोस् भने सबैले मान्यता दिए नि उहाँलाई, मान्यता त दिनुभयो, तर पार्टी चल्नु पऱ्यो। पार्टी नेपाली काङ्ग्रेस यत्रो चाहिँ यत्रो ऐतिहासिक पार्टी, ठुलो पार्टी, पुरानो पार्टी, भोलि त्यो पार्टी राप्रपाको हैसियतमा आयो भने 10 वर्षपछि दुईवटा चुनावमा हेर्नु होला, म तपाईँकै यही कार्यक्रममा आएर म भनौँला, अब तपाईँ दुईवटा चुनावमा म 70 वर्षको उमेर हुन्छु मेरो, त्यो दुईवटा चुनाव हेर्नु होला, नेपाली काङ्ग्रेस यही ढङ्गले गगनले लगेर गयो भने अहिले ज्ञानेन्द्र शाहीले त एउटा विचार राष्ट्रिय प्रजातन्त्र पार्टी त जोगाइदिएछ एउटा सिट जितेर जुम्लाबाट, यस्तै हुने सम्भावना बढेको छ।
जुम्लाबाट।
अब मान्छेहरू गइसक्यो काङ्ग्रेसमा। हामी के हो भन्दा नि अब नेपाली काङ्ग्रेस हामीहरू एउटा तपाईँले के छ क्लियर भने
त्यसमा संस्थापन पक्ष उहाँहरू के तपाईँहरू त अनि उहाँहरूले उहाँ अब
अब यस्तो छ, अब अहिले हाम्रो हिसाबले हामी हो संस्थापक, हामीहरू हो। अब उसले संस्थापक लुट्यो, अब भनौँ न त्यहाँ लगेको हिसाबले संस्थापक पार्टी कार्यालय चलाउँ उहाँ भन्नु होला, तर त्यो भन्ने भोलि दिनले बताउने कुरो हुन्छ। हामीहरू के छ भने अब गगनजीलाई हिजो पनि एउटा ठक्कर, दुईवटा ठक्कर हिजो गगनजीलाई परिसक्यो। गगनजीलाई दुईवटा ठक्कर के पर्यो भन्दाखेरि अब हिजो दिउँसो अब डाक्टर शेखर कोइरालाले 5 बुँदे हानेर पठाइदिनु भयो। अब सबभन्दा अब फसेको त भन्दा फेरि अब डाक्टर शेखर कोइराला फस्दैछ। अब किनभने गगनलाई 5 बुँदे कि 5 बुँदे नदिएर नभनिदिएको भए अनलाइनतिर यसरी खबर नगरिदिएको भएदेखि अब शेखर कोइराला हुन्थ्यो। अब शेखर कोइराला बाध्यता भएर शेखर कोइराला एक ठाउँ उभिनुपर्ने स्थिति आयो। अब 5 बुँदे उसको भने 5 बुँदे के छ भन्दाखेरि हामीसँगै मिल्छ, हामी शेरबार समयमा मिल्छ। अब हामीले अद्यावधि नगर्ने, यो चाहिँ क्रियाशील अद्यावधि नगर्ने, अस्ति मात्र मङ्सिरमा गरेको हामीले किन गर्ने, त्यो कुरामा ठिक छ। शेखर डाक्टर साहबले भनेको कुरो ठिक हो, हरेक कुरामा ठिक छ। के यो त कस्तो भने तपाईँको अहिले केही नभइकन एउटा उखान छ के गाउँतिर, कार्कीहरू भयङ्कर धनी रहेछ अरे, एउटा पारिपट्टि चाहिँ वारिपट्टि यी खोलाले काटे जस्तो पारिपट्टि सार्की सार्की गरिबहरू रहेछ अरे के। हो वरा कार्कीहरू टन्न अब धनी मान्छे खसी काट्ने पुरा खाने नाच गान गर्ने पुरा झुम्रो पान सबै खाने, अनि पारिपट्टि सार्की चाहिँ छैन खानालाई। अनि यतापट्टि कार्कीहरू खाएरै मरेछ अरे सबै, मोज मस्तीमै मरेछ अरे, सार्की पारिपछि हावामै मरेछ अरे के। अब यो गगनहरू पनि यस्तै यस्तै गर्दाखेरि यी हावामै यो पार्टी चाहिँ जिरो हुने सब अवस्थामा छ। र हिजो एउटा झड्का डाक्टर साहबले दिनुभयो शेखरले, अर्को झड्का सर्वोच्च अदालतले पनि हिजो एउटा झड्का त दिनुभयो।